प्रधानमन्त्रीको प्यारो बन्न खोज्दा विवादमा तानिएका प्रकाश सपुत तनावमा। चलचित्र प्रदर्शनको मिति नजिकिँदै गर्दा चल्न थाल्यो प्रकाश सपुत बहिष्कारको अभियान।
हुन त कसैको प्रशंसा गर्न नराम्रो काम होइन, तर त्यो भन्दैमा केपी शर्मा ओलीको प्रशंसा त गर्ने होइन नि यार।
प्रकाश सपुत त केपीको झोले पो रहेछ यार। अनि बहिष्कार प्रकाश सपुतलाई अब गीता जे जे आउँछ हेरिँदैन।
कुन चाहिँ बाबाआमाले अथवा कुन चाहिँ पण्डितले नाम राखे होला के प्रकाश सपुत भनेर? काम त देख्यो नि, प्रकाश कपुत चाहिँ हुनुपर्छ कि।
प्रकाश सपुत आफ्नै बोलीले डुबेका हुन् अथवा भनौँ उनको गर लागेको छ।
अथवा प्रकाश सपुत चाहिँ यस्तो मान्छे हो कि जसले चाहिँ यति विकट ठाउँहरू देखाएको छ नेपालको, जहाँ एजुकेसन छैन, जातीय विवाद छ, जहाँ चाहिँ पुल छैन, बाटो छैन, के पनि छैन, विकट विकट त्यस्ता त्यस्ता ठाउँका उसले जे भोगेको छ, जो देखेको छ त्यो रियल निकाल्छ उसको गीतमा भनेर उसका गीतहरू हामीले माया गरिदिने, भाइरल बनाइदिने हुन्छ। अब त्यस्तो विकट त्यस्तो देखेको मान्छेले केपी शर्मा ओलीको के आधारमा त्यसरी तारिफ गरेको?
दर्शकबिन, केही दिन अगाडि प्रकाश सपुतले प्रधानमन्त्री केपी शर्मा ओलीको मुक्त कण्ठले प्रशंसा गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि गायक तथा चलचित्र निर्माता प्रकाश सपुत विवादमा तानिएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा सबैभन्दा धेरै नेपाली जनताको गाली खाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको प्रकाश सपुतले मुक्त कण्ठले प्रशंसा गरेपछि प्रकाश सपुत विवादमा तानिएका हुन्। उनै गायक प्रकाश सपुतले निर्माण गरेको चलचित्र बसन्त आगामी चैत 22 गतेदेखि प्रदर्शन हुँदैछ। तर यता सामाजिक सञ्जालमा भने प्रकाश सपुत बहिष्कारको अभियान चलिरहेको छ। यसरी प्रकाश सपुतमाथि सामाजिक सञ्जालमा बहिष्कारको अभियान चलिरहेको भए तापनि प्रकाश सपुतले भने यसबारेमा मुख खोलेका छैनन्। तर प्रकाश सपुतलाई नजिकैबाट चिनेका माओवादीका कार्यकर्ता तथा स्तम्भकार दिलनिसानी मगरले भने सामाजिक सञ्जाल फेसबुक मार्फत नै प्रकाश सपुतलाई गाली गर्नेहरूलाई कडा चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै दिलनिसानी मगरले प्रकाश सपुतको समर्थन गरेका छन्। उनले लेखेका छन्, विभेद त हाम्रो अशिक्षित बाबुआमाले गरेको हो, हामीले होइन भन्छन्। तर इन्जिनियर पढ्दै गरेको मान्छेले प्रकाश सपुतलाई साला कामीले जात जनायो भनेर कमेन्ट गर्छन्। अस्ट्रेलियामा होटल म्यानेजमेन्ट पढिरहेका एकजनाले त भिडियो नै बनाएर भनेछन्, हिजोसम्म यो कुजातको ठुलो फ्यान थिएँ, तर आजदेखि यो डुम मेरो लागि मर्यो। ए पाखण्डीहरू हो, यति साह्रो त तिम्रा अशिक्षित बाबुआमाले पनि गरेनन् होला। किनकि विभेद कुनै शिक्षा र अशिक्षामा थिएन, विभेद पेसागत मर्यादामा थियो। यो देश बर्बाद बनाएको प्रकाश सपुतहरूले होइन। विभेद तिम्रो नसाको रगत रगतमा छ, विभेद तिम्रो खोपडीको गिदीभित्र छ, विभेद तिम्रो नस्लीय अहंकारभित्र छ। प्रकाश सपुतले एमालेको पार्टी कार्यालय च्यासलमा गएर भाषण गरेका होइनन्। पुस्तक विमोचनको कार्यक्रममा निम्तो पाएपछि एउटा सर्जकको हैसियतले गएको होला। मलाई बोलाएको भए पनि जान्थे। हो, सपुतले बोलेका कति कुरा मलाई पनि मन परेको छैन, तर मलाई थाहा छ केपी ओलीको विरुद्धमा औँला ठडाएर भाषण गर्नका लागि, केपी ओलीको सामुन्ने कडा प्रश्न उठाउनका लागि प्रकाश सपुत कुनै प्रतिपक्षी दलका नेता होइनन्। प्रकाश सपुत ऋषि धमला पनि होइनन्। एउटा सर्जक आफ्ना सिर्जनाहरू मार्फत बोल्छ, भाषणबाट बोल्दैन। प्रकाश सपुतले बोलमाया, सकम्बरी जस्ता सिर्जना मार्फत जनताको पीडा बोलिसकेका छन्। नेपालीहरू मलाई अचम्म लाग्छ, आफूले गर्न सक्ने केही होइन, तर अरूले कतिखेर के सानो गल्ती गर्ला र खोइरो खनाउला भनेर पर्खिबसेका हुन्छन्। मानौ कि तिनीहरूको दिमागमा कम्प्युटरको चिप्स जडान गरिएको छ र तिनीहरूले कहिले गल्ती गर्दैनन्। यस्ता मानिसहरूसँग रिस, आवेग, जलन, आक्रोश र ईर्ष्याको भकारी नै हुँदो रहेछ। सङ्घर्षका दिनहरूमा प्रकाश सपुतको समर्थनमा एक शब्द पनि खर्च नगर्नेहरूले आज प्रकाश सपुतको विरोधमा 10वटा भिडियो बनाइसकेका छन्। शरीर मान्छेको तर टाउको कोब्रा सर्पको भएको जस्तो विषादीयुक्त मान्छेलाई जबसम्म धुवाँ भरिएको च्याम्बरभित्र हाल्न सकिँदैन तबसम्म देश बन्दैन भन्दै दिलनिसानी मगरले प्रकाश सपुतको समर्थनमा यो पोस्ट गरेका छन्। यसरी दिलनिसानी मगरले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रकाश सपुतका विरोधीहरूलाई कडा जवाब फर्काएका हुन्। लोक तथा दोहोरी गायक प्रकाश सपुतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै दिएको उक्त अभिव्यक्ति र सञ्जालमा आएका यी यावत भनाइका बारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।